सफाइ भनेको चाहिँ हामीलाई अब सपोर्ट गर्नु भनेको चाहिँ यस्तो हो है। तपाईँहरूले पनि आफ्नो घर अगाडिनिर चाहिँ यस्तो प्रकारले चाहिँ सफा गर्नु सक्नुहुन्छ है। यसरी अब हामीलाई सङ्कलन गरेर तपाईँहरूले दिनुभयो भनेदेखि चाहिँ एउटा गाउँघर समाज सबै सफा रहन्छ नि त। सो हाम्रो बहिनीले हामीलाई यस्तो प्रकारले यसो सफा गरेर सपोर्ट गरिरहनु भएको छ है। यसरी गऱ्यो भनेदेखि चाहिँ आफ्नो परिवेश सफा हुन्छ। परिसरमा अहिले भर्खर मात्रै बहिनीले अब हामीलाई सपोर्ट गरेर त्यहाँनिर मैलाको प्याकिङ गरेको देखाउनु भयो है। यहाँ फेरि तपाईँहरूले देख्नु सक्नुहुन्छ त्यहीँनिर यतापट्टि अब हामीले यो सही ठाउँमा लगिदिन्छौँ, तपाईँहरू एकत्र भएर मिलेर हामीलाई सङ्कलन गरेर दिनुहोस्, हामी सही ठाउँमा फ्याँकिदिन्छौँ भन्दा पनि उहाँहरूले यसरी खाएको भातहरू है हेर्न सक्नुहुन्छ, यसरी मैला गरेको छ। यो चाहिँ एउटा जोडा हो, नाला हो, यसलाई चाहिँ यसले बन्द हुन्छ, गन्दगी हुन्छ घरको अगाडि भन्ने चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। चाहिँ एकदम हाम्रो मनिष साथीले चाहिँ यहाँनिर हामीलाई ए हजुर हजुर यहाँ देखाउनु भएको छ हो।
बुझ्यो भाइ, रसराजको के
यहाँनिर चाहिँ यस्तो एकदम बिग्रेको कुरोहरूलाई चाहिँ अझ हामीलाई यहाँ फ्याँक्नु दिइरहनु भएको छ है। एकदम साथीले सजेस्ट मुसा रहेछ आमाम बट्टातिर। पुरानो मिठाईहरू चाहिँ प्रायः जस्तो यसरी ढुँडी आएको रहेछ है। यो चाहिँ साथीले कसैलाई हानि नपुरोस् भनेर चाहिँ उहाँले हामीलाई यो फ्याँक्नुको लागि जिम्मा दिनुहुँदैछ। यसरी उहाँ नभएको कारणमा चाहिँ यसरी बिग्रिएको थिएछ है। यो कुरोहरू सबै दिनुहुँदैछ, यो सबै एक्सपायरी भएको सामानहरू
यो चाहिँ तर चारोतिर हुन्छ है।
चारोतिर है, सबै एक्सपायरी आइटमहरू यहाँले फ्याँक्नु हुँदैछ। यो चाहिँ लोकेसन भन्नुपर्दा चाहिँ ठिक यहाँ हाम्रो सम्पिक हुन्छ सर, टङ्की टङ्क निकालेर पनि म अलिकति पनि हामी यहाँनिर चाहिँ यहाँ हाम्रो यहाँ हाट घरको परिसरमा चाहिँ हामी सफा गर्दैछौँ है। सङ्कलन गरेर कतिजनाले गुनासो अस्ति पनि गर्नुभएको थियो। हामीले अस्ति पनि भिडियो तपाईँहरूले मेरो आफ्नो फेसबुक युट्युब च्यानलमा पनि तपाईँहरूले देख्नुभएको थियो है, तर पनि मलाई गरेको छैन भन्दैछ है। सो आज चाहिँ हामी यहाँ सफा गरिरहेको छौँ, यहाँ मैला हामी सङ्कलन गरिरहेको छौँ। हामी विशेष चाहिँ हामी यहाँ हाम्रो यो मैला विशेष यो हाम्रो कप टी कपहरू देख्दा चाहिँ हाम्रो गोर्खे हाटबाट पनि भन्नुभएको छ है।
भाइदा दिएर उता निस्क, जुई निस्क।
यो कुरोको अलिकति हामीलाई अगाडि पनि यहाँनिर राखिदिएको थियो भन्ने कुरो।
हिँड्नुहोस् न स्कुटीमा।
अहिले चाहिँ अब हाम्रो मैला फ्याँक्ने क्रम जारी नै छ है। अहिले हाम्रो एकदम समय धेरै गइसकिसकेको छ, तर पनि अब हामी लक्ष्यमा लागेपछि अब छुटिनु भएन। सो त्यही भएर चाहिँ अब हामी फेरि पनि अर्को लोडको लागि चाहिँ हामी पोखरेबुङ बजारको मध्य भागमा आइपुगेको छौँ। अब हामी लगभग रानी चोक आइपुग्न आँटेको छौँ। अब हामीले केही छोडेको सामानहरूलाई अब सङ्कलन गरेर फेरि पनि लानुपर्ने हुन्छ। र अहिले हाल हामी पुरानो ग्रामीण ब्याङ्क, पुरानो पुलिस क्याम्प है एरियामा चाहिँ आइपुगेको छौँ। र अब हाम्रो यस जग्गामा चाहिँ अब हाम्रो सामानहरू चाहिँ अब हामी चाहिँ यहाँदेखि
त्यो उयो बिचमा राख्नु न हुन्छ, केही पनि हुँदैन।
म निस्किदिन्छु ल। अब हामी चाहिँ यहाँदेखि चाहिँ फेरि लानुपर्ने हुन्छ।
हाल्नु हाल्नु हुन्छ, केही पनि हुँदैन।
अब हाम्रो स्टार्टिङ हुन्छ फेरि है दोस्रो राउन्डको यो लोड। यो अब हामी यो रात्रिकालीनमा पनि आएर है, यो चाहिँ रात्रिकालीनमा यसरी अब यो सङ्कलन गर्दैछौँ यहाँनिर हाट घरमा जुन अघि हामीले दिनमा बढालेको थियौँ त्योहरूलाई चाहिँ अब यसरी हामी सङ्कलन गर्दैछौँ। यो उठाइउनुहोस् कि त्यहाँबाट म पर घरको ल्याउँछु ल। सोल्टी उ यहाँको पनि हालिदिनुहोस् ल, दुई तिनवटा अब उठाइहाल्नु।
छैन, टर्च देखिनु पऱ्यो नि, यता उता ल्याउँछ त्यो कता छ यहाँ छ हो।
होइन उ यहाँको पनि हाल्नुहोस् ल भनेको नि। ऊ आउँथ्यो
त्यो गोर्खाहरूको त कहाँ लान्छ हौ, लाँदैन नि। त्यो हेर्नुहोस् सोल्टी के के छ त्यो उयोहरू त कहाँ लान्छ
एकदम। यहाँ गोर्खे हाटले चाहिँ अब हामीलाई सपोर्ट गर्नु पऱ्यो, हामी नलाने त होइन, तर उहाँहरूले एउटा हामीसँग पनि एउटा जोगाजोग गरेर
यो गोर्खाहरूको कामहरू हो नि त यो त। मधेसीको चोक्टालाई पनि भन्नुहुन्छ हौ। मैले हिजो त्यत्रो भनेको राम्रोसँग राखेँ, राम्रोसँग।
लु।
यहाँ यो हगिसहरू
सो प्याम्पर्सहरूलाई चाहिँ विशेष तपाईँहरूले एउटा प्याकमा है युज गरेर राखिदिनु पऱ्यो। प्याम्पर्स, सेनिटरी प्याडहरू हुन्छ होइन, एउटा हामीलाई हो त यहाँ छ है।
होइन, पैसा पनि दिनु नसक्ने मान्छेले त मैला पनि दिनु भएन नि त हौ सोल्टी। पैसा पनि दिनु मान्दैन।
ल म यहाँबाट लिएर आउँछु ल अर्को। ओके, र म चाहिँ यहाँनिर पुग्दैछु है। बहिनी यो मैला लाँदैछु है, मैला लग्यो है बत्ती गएर नि। अब यसरी अब हामी यो चाहिँ अब मैला भएको छ होइन, त लानु पर्यो यसरी। हाम्रो चाहिँ यस्तो छ है अहिलेको, दुःखदायी छ। आउँदैछ एउटा
उयो दोकानको हालिदियो, म दोकानको हाल्नु
ल यहाँनिर। अब एकछिन है, एकछिन है, होल्ड।
हाल नि दोकानको। अब हामी तान्नु त भाइ, टुप्पो बाँधेको छैन नि त।
टुप्पा बाँधेको छैन।
पक्कै दोकानको जाला पनि उयो गर ल।
ल ल र अब यो हाम्रो रात्रिको लोडिङ हुँदैछ है। म सानो सानो लिएर हालिदिँदै गर्छु ल, छिटो हुन्छ, हाल्दै गर्नु है। त्यो एकदम दग्दी भइरहेछ है, किनभने यो चाहिँ अब हामीले मैला सफाइ अभियान गरेको हो है। यहाँनिर भएको अब हाम्रो विशेष माटोहरू बोक्नुको लागि चाहिँ अब हामीले यो अभियान गरेको होइन है, अभियान गरेको होइन।
किन हाल्दिनँ नि?
अब हामीले यो चाहिँ
बजार हो यो।
पैसा उठाउनु चाहिँ आउनुहोस् नि, अब चाहिँ पैसा उठाउन,
मिलिँदैन कसले के गर्छ हेरौँ।
पैसा उठाउनु चाहिँ आइज न।
अभियान गरेको चाहिँ होइन है विशेष।
चल पैसा उठाएर खानुको लागि तँहरूले पैसा दिन्छ तँहरूले,
कसले खायो? के भएको बाजे?
यो चाहिँ अब हाम्रो प्रमाणको लागि चाहिँ मैले यो भिडियो सुट गरिरहेको छु है,
दिँदैछ त।
त्यसको रसिद दिन्छस्,
यो प्रमाण हो।
तपाईँको पैसा कहाँ उठायो तपाईँको पैसा?
पैसा उठाएको रसिद चाहिन्छ, पैसा रसिद चाहिन्छ, पैसा उठाएर खाँदैछ के घरैपछि उठाउँदैछ त दिस् त मेरो उठाइस् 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 लग्यो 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 ए लग्यो ए लगेन, हाल्दैन अरे, हाल्दैन अरे,
तपाईँको पैसा कहाँ उठायो त? तपाईँले पैसा दिनुभयो हामीलाई? खै कहिले तपाईँ घरबाट उठायो नि त हामीलाई? खै कहिले उठाए? बित्था कुरो गर न पग्ला जस्तो। ए बुढो मात्रै
यहाँ दिनु है।
हाल्दैन अरे।
होइन हाल्छ होइन, यो हाल्दा हाल्दैन, हाल्दा हाल्दैन, हामी राइटमा बोल्छौँ, हाल्दा हाल्दैन, हाल्दा हाल्दैन, हाल्दैन, हामी हाल्दा हाल्दैन, हाल्दैन, हामी राइटमा फाइट गर्ने हो।
आइरहेको छौँ किन कसले के गर्छ? कसको
कसले के गर्छ, को जसलाई बोलाउनुहोस् यहाँ हामी
जानुहोस् बोलाउनु।
होइन, धर्मशालाको हामी धर्मै गर्छौँ कि, तर भनेर तरिका भन्यो भने हामी हाल्छौँ, अरूको ढुङ्गा माटो पनि लाँदैछौँ, त्यो नगर्नुहोस्। तपाईँ घरको भित्रको मैला यहाँ लाँदैछौँ नि त हामी, यहाँ आएजीले दिनुभएको छ।
थर्मोकोल मात्रै हाल्ने, मात्रै हाल्ने।
तपाईँलाई आफ्नो इमेज खराब गर्नुहुँदैछ त्यो एकदम यहाँनिर एकदम उयो होइन, छोड्दैन, प्रुफ गरिरहेको छु प्रमाण, केही छैन, केही छैन। हाम्रो अब रातिको समयमा चाहिँ यस्तो प्रकारले अब साह्रो पर्ने ठाउँहरू छ होइन, तर पनि अब मान्छेले चाहिँ अब गुनासो गर्छ अब हामीसँग है, पैसा खायो भन्छ, धम्की गर्छ है, हात लाउँछ। एउटा सोध्नेको तरिका चाहिँ हुनुपर्छ भन्ने चाहिँ अब हामी तपाईँहरूलाई देखाउनको लागि चाहिँ अब रातिको अवस्थामा भए पनि अब हामी तपाईँलाई यो कुरो जताइरहेको छौँ है। सक्नुहुन्छ यहाँनिर हाम्रो महिलाहरू। अब हामीले रिटर्न हुँदाखेरि अब अघि झरेको सामान हो है, सो यसलाई चाहिँ अब हामीले उठाएर भाइ आउनु न, यसलाई चाहिँ उठाएर हामी फेरि पनि लाँदैछौँ। केही ब्याग चाहिँ अब हाम्रो यसरी झरेको छ, ठेल्नुहोस् ल ल्या। यसरी अब हाम्रो यहाँनिर दुई तिन पोका चाहिँ झरेको रहेछ है। यसलाई चाहिँ हामी फेरि सङ्कलन गरेर एउटा उचित ठाउँमा हामी राखिराख्नेछौँ। आगामी दिनमा चाहिँ हामी लानेछौँ। कसैले कृपया कम्प्लेन नगरिदिनु होला है। हुन्छ, यति मात्र हाम्रो छरिएको छ है। सो अब हामी यसरी सङ्कलन गरेर चाहिँ हामी लाँदैछौँ। झरेको छ है, अब हाम्रो झरेको रहेछ है। यसलाई पनि अब हामी उठाएर राख्ने हो। ब्यागलाई पनि उठाएर हालेको है, हालिदिँदैछु म, हालिदिँदैछु। कहाँनिर? यहाँतिर पनि यसरी छरिएछ है। अब यो अगाडितिर चाहिँ थियो, त्यो कुरोहरूलाई पनि अब हामी के भन्नु, अब हामीले अनदेखा गर्नु भएन। यो त कसैले यो चाहिँ मैला पो रहेछ हौ, कसले भमिट गरेर हालेको रहेछ, फ्याँकेको रहेछ है। के चाहिँ यता पन्साइदिन्छु। त्यो हामीले सङ्कलन गरेको कुरोलाई चाहिँ अब हामी एकछिन गरेर लगिरहेको छौँ है। अब हाम्रो चाहिँ समय अलिकति साथी अलिकति ब्याग पक्रिदिनु न, समय अलिकति उयो भयो है।
यहाँ राख्नु, यहाँ छोडिदियो
सो त्यही कारण चाहिँ अब हामी यहाँनिर चाहिँ होइन, त्यहाँ अलिक आकर्षण उयो हुन्छ ल, यहाँ राखिदिउँ न, यहाँ राखिदिउँ न ल। अब हामी यो मैलालाई चाहिँ यहाँनिर राख्दैछौँ।
निकाल। के थियो
जोगाएर गरेर पर्खाइ उता भित्तामा राखौँ न ल,
भुइँमा चाहिँ एउटा नझर्ने।
नछरौँ है। यहाँ हामी चाहिँ यो चाहिँ हामीले बाटोमा घोप्टेको अलपत्र भएकोलाई चाहिँ अब हामीले यसरी राखिदिँदैछौँ है। यताबाट ठेलिदिँदैछु ल।
बोरामा हाल्नुपर्छ। यहाँ हाल्नु न। चाबी स्कुटीमै थिएछ नि सोल्टी, चाबी स्कुटीमै थिएछ नि।
हाँ पायो, कस्तो मान्छे ऊ, हाम्रो साथीहरू चाहिँ यस्तो छ है ऊ।
पानी चाहिँ
कस्तो चोर्दैन रहेछ।
ल यहाँ अब हामीले हो त अन्त लक गरेको बाइक त उडायो है।
अस्ति हाम्रो गाउँमा है बस्तीमा।
यसरी अब हामी यसलाई पनि त्यो चेपमा हालिराख्नु कि हालिदिँदा हुन्छ नि, पछाडि लोड गरेर
सोल्टी दिइहाल्नु न,
देख्छुइनँ म, उयो गर्दैछु ल, दिँदैछु म झरेँ। र तपाईँहरूलाई चाहिँ यो हामी देखाउन चाहन्छौँ है। यो चाहिँ आज हामीले यसरी बाटोमा हाम्रो लोडबाट चाहिँ ओभरलोड भएर झरेकोलाई चाहिँ अब हामीले यहाँनिर राखेको छौँ। यो चाहिँ हामी सोमबारको आउने लोडमा चाहिँ हाल्नेछौँ। त्यस समयसम्मको लागि चाहिँ हामीले यसरी राखिरहेको छौँ।
सोल्टी दिइहाल्नु।
हजुरहरूले यसलाई हामी हजुरहरूलाई यही कुरो चाहिँ जताउन चाहन्छौँ। धन्यवाद।